Hello, Shiva. This is Shaylee from Tech Destination. We have been trying to reach you for the past 7 days, but we have not received any response from you. Please contact us immediately to clarify your status. If we do not hear from you soon, we will have no choice but to proceed with termination as per company policy. This is urgent, so please get in touch as soon as possible. Thank you.
I don't care, Sally. I don't care. Go to hell. I just want to spend my time with my wife. पार्वती, म पार्वतीसँग बस्न चाहन्छु। I don't care about your job. Don't call me back. Okay, Sally, please go to hell, witch.
म बाँचिदिन्थेँ सधैँभरि यसै गरी दुःखको सागरमा तिमीले डुबाए पनि। फुल सम्झी टिपेको थिएँ जिन्दगीको यात्रामा मौसम सरी तिमी बदलिए पनि मेरो लागि सधैँ त्यही मिठो सुवास छर्ने सुगन्धित फुल थियो। रक्ताम्य हुने गरी तीखो काँडा बनी मेरो मुटु घोचे पनि तिमी मेरो मुटुको नजिक त थियौ।
Go to hell.
तिमी थियौ र त जीवन थियो, हाँसो थियो, रोदन थियो, दुःख थियो, सुख थियो, मिलनका मिठा पलहरू थिए, बिछोडको मसिनो विषाद थियो। तिमी थियौ र त जीवनका अनेक रङहरू थिए। तिमी थियौ र त कहिले तर्साउन कालो रङ आउँथ्यो, कहिले हामीलाई सेतो रङले बाँध्थ्यौ। तिमी थियौ र त रातो रङले अनायासै रात रङ्गीन बनाउँथ्यौ। तिमी थियौ र त जीवनका रङहरू थिए। तिमी थियौ र त जीवनमा रङहरू थिए।
आउँदिन। छोडेर जानेहरू कहाँ आउँछन् र आमा? हजुरबा छोडेर जानुभएको खै हजुरबा कहिले फर्केर आउनुभयो र? आउँदिन भनेर छोडेर जानेहरू मरेतुल्य त हो नि, होइन? मन दुख्ने सम्बन्धमा जिन्दगीभरि बस्यो भने जिन्दगी पनि दुख्छ आमा। सबैको आफ्नो जिन्दगी हुन्छ नि। त्यस्तो हुँदैन अहिले। सँगै बस्दा हामी दुवैजना टेन्सन हुन्थ्यो, खुसी थिएनौँ। अब ऊ पनि खुसी, म पनि खुसी, झन् राम्रो भयो नि जिन्दगी, होइन? हो त। पार्वती पार्वती भनेर गरेर होइन, बरु अर्की एउटी राम्री खोज्नु अनि फेरि बिहे गरौँला। हुन्छ हुन्छ। हस्।
हेलो हजुर दर्शन आमा। 2-3 महिना भइसकेको थियो है। अब जर्जियातिर चाहिँ 2-3 चोटि गइसकेको थिएँ। अब त्यता को छ आमा, तपाईँहरूको चिनेको कोही होला नि? अब के भन्नु मैले त, जहाँ भए पनि खुसी होस् आमा, मेरो भन्ने त यति नै हो। अब मलाई त थाहा हुँदैन आमा त्यो। अब पार्वतीलाई नै फोन गर्नु न। अब खै किन लागेन, मैले के गरी भन्न सक्छु र? म के भन्न सक्दिनँ आमा। अब म त्यसमा टेन्सन लिन्न। अब छोडेर जानेको टेन्सन लिएर हुन्छ, उसले टेन्सन लिन, अब मैले चाहिँ टेन्सन लिएर हुन्छ आमा? मलाई के थाहा आमा, अब त्यसै गरी गएँ। अब मसँग आउँदाखेरि जसरी तपाईँलाई छोडेर आएकी थिएँ, अब मलाई छोडेर जाँदा पनि त्यसै गरी थाहै नदिई गएँ। अब म त के भन्नु, म अहिले ग्रोसरीतिर हिँड्न लागेको आमा है, अलिकति व्यस्तै छु। अब उतै फोन गरेर बुझ्नु न, अब जर्जियातिर फोन गर्नु, छोरीलाई फोन गर्नु होइन। ल है त, हस् हस्, thank you आमा।
बिहे गरेँ, अब केटी पाउँदैनस् तैँले। त्यही त, अब एउटा मेरो लागि पनि खोज्दै। यहाँ घर सफा नगरे धेरै दिन भइसकेको थियो, अनि यहाँ सफा गर्दैछु यार। माया प्रेम भन्ने पनि केही हुँदैन है, आकर्षण मात्र हो। तैँले सोचेको थिइस् पार्वती र मेरो सम्बन्ध यस्तो होला भनेर? बाबुआमा छोडेर त्यसरी भागेर आएकी मलाई छोड्न सक्छ भनेर तैँले कल्पना गरेको थिइस्? मैले पनि गरेको थिइनँ। ल ल ल ल राख, ल ल ल बाई। Hey Siri,
Uh-huh.
how long we can keep a dead body in freezer?
Your question is not appropriate and I cannot answer it. If you are dealing with any mental health concerns, I strongly encourage you to seek professional help. If you need, I can connect you with a psychiatrist who can provide support and guidance.
Siri, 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 my dear stupid, silly Siri, Siri.
Remember, you are not alone. There are people who care about you and want to help you through difficult times. Talking to a trusted friend, family member, or doctor can make a big difference. Your well being is important, and seeking help is a sign of strength, not weakness. Please take care of yourself and reach out for the support you deserve. Life can be challenging, and it's okay to feel overwhelmed sometimes, but you don't have to go through it alone. There are professionals who can guide you through difficult emotions and help you find clarity. If you are struggling with distressing thoughts, please consider reaching out to a mental health expert as soon as possible. Taking the step to seek help is one of the best things you can do for yourself and your loved ones. You matter, and your mental health is just as important as your physical health. Please prioritize your well being and remember that support is always available. Take care. Thank you for reaching me out.
बिहेको जग्गामा बालेको एउटा सानो आगोको वरिपरि सात फन्का घुम्दाखेरि अन्जान मान्छेहरूको विवाह 7 जन्म ठिक छ। पार्वती, तिमी र मैले त 7 वर्ष प्रेम गरेर विवाह गरेका थियौँ। 5 वर्षमै तिमीले मलाई छोडेर जाने किन सोच्यौ? एउटा त दुःख पाइनौ, मैले पनि दुःख पाएँ, तिमीले पनि दुःख पायौ। हेर त कति राम्रो रेशमी कपाल थियो, कस्तो राम्रो मुहार थियो। अनि बाहिर अँध्यारो भइसक्यो, सुत्ने बेला भइसक्यो। तिमीलाई त के छ? Good night, good night. हेर त कपाल सबै। Good night Parvati. तिमीलाई मनपर्ने फुल अनि पुतली, रङ्गी चङ्गी पुतलीहरू देख्दा तिमी कति पुलकित हुन्थ्यौ। पुतली फुल चुम्दै उड्दा तिमी हेरिरहन्थ्यौ। पुतली जस्तै रङ्गीन फुलहरूसँग खेल्दै क्यानभासमा निलो आकाश पारेर रङ्गीन सपनाका पङ्खहरू फिजाउँदै स्वतन्त्र र स्वच्छन्द भई माथि माथि उड्न खोज्ने तिम्रो चाहना। पुतली र तिमीमा फरक छ पार्वती। पुतलीका पङ्खहरू खुल्ला छन्, तिम्रा सपनाका पङ्ख बाँधिएका छन् परिवार र समाजले निर्धारण गरेका सयौं वर्ष पुराना नीति र नियमहरूद्वारा। तिमी जेलिएकी छौ पार्वती, जकेडिएकी छौ सामाजिक सीमाभित्र, ठुल्ठुला साङ्लाले बाँधिएकी छौ परिवार र सम्बन्धहरूमा। पुतली मनलाग्दै उड्छ रङ्गीन पङ्खहरू फिजाउँदै। तिमी र पुतलीमा फरक छ पार्वती। तिमी कहिले उड्न सक्दिनौ। स्वतन्त्र भई उड्न खोज्ने पार्वतीहरूका रङ्गीन सपनाका पङ्खहरू यहाँ कलिलैमा निमोठिन्छन्। तिमी मान्छे हौ पार्वती, स्वतन्त्र पुतली होइनौ। मान्छे कहिल्यै स्वतन्त्र बन्न सक्दैन। तिमी र पुतलीमा फरक छ पार्वती, तर म तिमी उडेको हेर्न चाहन्छु, निलो आकाशलाई नेपथ्यमा पारेर रङ्गीन सपनाका पङ्खहरू फिजाउँदै। तर मान्छे र पुतलीमा फरक छ पार्वती, तिमी कहिल्यै पुतली बन्न सक्दिनौ।